यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक दिनको राशिफलमा विशेषतः राशिफल सँगसँगै अन्य चाहिने कुराहरू, राम्रो समय कुन हो, नराम्रो समय कुन हो, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, पञ्चाङ्ग के हो, यी सबै कुराहरू हरेक दिनको राशिफलमा समावेश गर्छौँ। त्यो पनि हामी सामान्यतया हाम्रो युट्युब च्यानलमा तपाईँका लागि भोलिको योजनाका लागि आज नै दिउँसो 1 बजेतिर हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2076 साल वैशाख महिनाको 18 गते बुधबारको लागि। वैशाख महिनाको 18 गते बुधबारको दिनमा इस्वी सन् 2019 मे महिनाको 1 तारिक परेको छ। सँगसँगै वैशाख कृष्ण द्वादशी तिथि पर्दछ रातिको 2:26 सम्म र द्वादशी तिथि र सँगसँगै बुधबार यो परेको छ। बुधबारलाई मिश्र संज्ञक बार भन्छ। चातुर्य, दक्षता, कला, पुण्यकर्म गर्न, गृह आरम्भ गर्न, व्यापार सुरु गर्न, अध्ययन, धातुक्रिया, जागिर प्रारम्भ गर्न, वाद विवादको काम पनि बुधबारलाई वाणी प्राधान्य भएका कारणले गर्दा गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो मान्दछ भने सँगसँगै उतापट्टि तिथिका आधारमा हेर्नु हो भने तिथि द्वादशी तिथि, यो चाहिँ पञ्चविभाग भन्ने हुन्छ। तिथिहरूमा नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा भन्ने हुन्छ। भद्रा तिथि पर्छ। भद्रा तिथिमा चाहिँ विवाह, लुगा लगाउन, सवारी साधन मर्मत गर्न, बाटो बनाउन, पौष्टिक कार्य गर्न राम्रो मान्दछ। यो चाहिँ तिथिका आधारमा यसरी बताइन्छ भने सँगसँगै नेपाल सम्वत 1139 चौलागा द्वादशी परेको छ भने नक्षत्रमा पूर्वभाद्रपदा नक्षत्र यसरी परेको छ बिहान 11:09 सम्म अनि उत्तराभाद्रपदा नक्षत्र सुरु हुनेछ। अब यो पूर्वभाद्रपदालाई चाहिँ विशेष गरेर पञ्चक भनेर मानिन्छ अनि उत्तरभाद्रपदा नक्षत्र पनि पञ्चक अन्तर्गतमा पर्छ। पञ्चक भनेको मात्रै मृत्युवरण भयो भने, पञ्चकमा परेर मृत्युवरण भयो भने त्यो घरका अन्य 5 जनाको सदस्यको ज्यान जान सक्छ भनेर त्यो पहिलो व्यक्तिको दाह संस्कार गर्ने पद्धतिमा पञ्चक दाह संस्कार पद्धति गर्ने भन्ने प्रचलन रहन्छ। कहिले पनि पञ्चकमा अन्य काममा डराउनु पर्दैन, मात्रै मृत्युसँग सम्बन्धित दोष हो यो। यो कुराकानी राख्छौँ भने सँगसँगै अर्को कुराकानी राख्छौँ, जस्तो पूर्व भाद्रपदा र उत्तर भाद्रपदा नक्षत्र चाहिँ पूर्व भाद्रपदा उग्र संज्ञक मानिन्छ। यो मध्याह्नभन्दा अगाडिको समयमा आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम राम्रो मान्दछ भने त्योभन्दा पछाडि चाहिँ ध्रुव संज्ञक भएका कारणले गर्दा लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू राम्रो जुरेको छ उत्तरार्ध समयमा, 12 बजीभन्दा पछाडिको समयमा यो कुराकानी रहेको छ। अनि सँगसँगै चन्द्रमा मीन राशिमा रहेका छन्। चन्द्रमा मीन राशिमा रहेका बेलामा चन्द्रमा उत्तर दिशामा हुन्छन् भन्ने ज्योतिषशास्त्रको मान्यता छ। मेषमा पूर्व, वृषमा दक्षिण, मिथुनमा पश्चिम, कर्कटमा उत्तर। यसरी नै सुई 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 घुमाउने, पूर्व दक्षिण पश्चिम उत्तर, पूर्व दक्षिण पश्चिम उत्तर, यसरी घुमाउँदाखेरि मीन अन्तिम राशि उत्तर दिशापट्टि पर्छ। उत्तर दिशापट्टि भइसकेपछि उत्तर वा पश्चिम दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। यो भन्नुको तात्पर्य चन्द्रमाको दाहिना वा सम्मुख बनाएर यात्रामा निस्कनु राम्रो मानिन्छ। यस अर्थमा दाहिना वा सम्मुख, पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ भन्ने भनाइ हो। सँगसँगै यसो गर्नाले बाटोमा देखिने अपशकुनहरू हुन्छ नि, जस्तो कुकुर बिरालोले बाटो काट्नु, रुनु, खाली रित्तो भाँडो देख्नु, यिनीहरू अपशकुन अन्तर्गतमा पर्छन्। त्यो अपशकुनबाट बच्नका लागि यो विधि चन्द्रमाको दिशापट्टि यात्रा गरेर जानु राम्रो मानिन्छ। त्यो फेरि सबैलाई सधैँ सम्भव नहुन पनि सक्छ। त्यसका लागि तपाईँले सम्भव छैन भने, यो गरिहाल्न अप्ठ्यारो छ भने घरबाट निस्कने बेलामा थोरै चराचुरुङ्गीलाई चारो वा पानी, बोट बिरुवामा पानी लगाउने, चराचुरुङ्गीलाई चारो दिने, माग्ने मान्छेलाई केही खानेकुरा खान दिने, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर अनि मात्र यात्रामा जाने, त्यो तपाईँका लागि राम्रो हुन्छ। यो सबैका लागि सधैँका लागि राम्रो कुराकानी हो। र सँगसँगै योगमा वैधृति योग परेको छ भने करणमा कौलव करण परेको छ। यो दिनको विशेष जानकारी हामीले गरायौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल अनि अन्य जानकारीहरू।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि काम बिग्रने डरले सताइरहनेछ अरे। बेसुरमा वचन दिनाले दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। महत्वाकांक्षी योजनाहरू गोप्य राख्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला अरे।
मिथुन राशि,
मिथुन राशिका लागि भने शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कामको उचित प्रतिफल पाइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने कृषिमा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। प्रतिस्पर्धाले फाइदा दिलाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने मनको डरले सताए पनि व्यवहारमा फाइदा हुनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने तपाईलाई अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन पनि होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सहयोगीहरूले पनि काममा साथ दिनेछन्।
मकर राशि,
मकर राशिका लागि भने परिश्रम परे पनि समय निकै फलदायी रहनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्न सक्छ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव पनि आउनेछ, तर स्वास्थ्यमा सजग रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:35 देखि दिउँसो 2:35 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। यो समयमा विशेष काम गर्दाखेरि केही ठिक हुन्छ भन्ने मान्यता छ ज्योतिष शास्त्रको। सँगसँगै राहु काल सावधान हुनुपर्ने समय दिउँसो 12:02 देखि 1:34 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक काममा पनि बाधा व्यवधान आउन सक्छ भनेर यसरी बताइएको छ। र सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो वस्तु वा रसिलो वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ यो बताइन्छ भने सँगसँगै यसो गर्नाले यात्रामा गएपछि दुर्घटनाको सम्भावना छ भने त्योबाट कसो कसो तपाईँको दिमागले सही निर्णय गर्न पुग्छ र दुर्घटनाबाट बच्न सक्नुहुन्छ यसरी बताउँछ। यो दोहद प्रयोग गर्न सक्नुहुन्छ। र साइज जोडेका राम्रा राम्रा कामहरूमा चाहिँ विशेषतः चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया, जागिर प्रारम्भ गर्न, वाद विवाद, पन्न, हरियो वस्तुको काम राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू। हामी जानकारी सँगसँगै एउटा सूचना प्रवाह गर्छौँ। अहिले यो महिनामा नेपालको पूर्वी भेग सुनसरीमा कुम्भ मेला लाग्दैछ। प्रातस्मरणीय वन्दनीय पूजनीय गुरुवर जगद्गुरु श्री बालसन्त मोहन शरण देवाचार्यज्यूको सत्सङ्कल्पमा हुन गइरहेको यो महाकुम्भ स्नान, महाकुम्भ मेलामा सरिक हुनका लागि निमन्त्रणा गर्दछौँ। र हामी पनि यो कार्यक्रममा यो वैशाख महिनाको 20 गते शुक्रबारको दिनमा त्यतापट्टि जाँदैछौँ भने 21 गतेको दिनमा विशेष त्यहाँ स्नान, महास्नान हुँदैछ।
त्यो महास्नानमा सरिक हुनका लागि हामीले निमन्त्रणा गरेका हौँ र आफूले समय मिलाएर जान सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ, पत्रम पुष्पम चढाउन सक्नुहुन्छ, प्रसाद लिएर आउन सक्नुहुन्छ, वा तपाईँ आफू जान सक्नुहुन्न भने कसैलाई पठाउन सक्नुहुन्छ पत्रम पुष्पम त्यहाँ चढाउनका लागि, वा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी त्यहाँ जानुभन्दा अगाडि ल्याइदिन सक्नुहुन्छ। केही चिज पुर्याउनु पर्छ भने 9841415073 यो हाम्रो मोबाइल नम्बर हो। त्यो कुम्भ मेलाका बारेमा कुराकानी गर्नका लागि, जानका लागि, सामान पठाउनका लागि, विदेशबाट साथीभाइले भाइबरमा सम्पर्क गरेर आफ्नो आफन्तको चिना कुण्डली हेराउनका लागि वा देशभित्रका साथीहरू भेट्न आउन वा चिना हेराउन चाहने साथीहरूका लागि यही नम्बर, एउटै मात्र नम्बर, यही नम्बरमा फेसबुक, यही नम्बरमा युट्युब, यही नम्बरमा भाइबर रहेको छ। हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको कल्याण होस्। नमस्कार, शुभ दिन, जय होस्।